हर्क साम्पाङलाई हटाएर आर.एन. राई पार्टीको अध्यक्ष हुन्छ भन्दा पत्याउनुहुन्छ? साम्पाङको मिसइन्फर्मेसन दिएर लाटा जनतालाई उल्लु बनाउने तरकिब धेरैले थाहा पाइसके, हुट्टीट्याउँ जस्तै। बरु आर.एन. राईले राम्रो तर्क गरिरहेका छन् अहिले। हर्क भन्ने बित्तिकै हली सुन्ने जातले नहेरौँ यो भिडियो प्लिज, तिमीहरूलाई हजम नहोला कि त हजमुला खाएर आउनु। हर्क व्यक्तिको विरोध होइन, म हर्कवादको क्रिटिक हुँ। लास्टसम्म सुन्ने हिम्मत गर्नुभयो भने तपाईँको दिमाग 360 घुम्नेछ यो भिडियोमा।
भारतलाई सम्म पनि डर लागिसकेछ हौ हर्क साम्पाङको अभियान देखेर। यतिखेर चाहिँ ताली बजाउनु पर्छ क्या।
यस्ता कैयौँ उदाहरण छन्। सिक्काको विषयमा हेर्नुहोस्, उनले गर्दा हो, लाल पूर्जा उनले गर्दा दिएको हो रे, अब सहकारीको पैसा नदिँदासम्म कराइराख्छन् रे। आकाश गड्याङगुडुङ भएपछि हुट्टीट्याउँ चराले आकाश खस्न लाग्यो थाम्छु भनेर टाउको तल गरेर खुट्टा माथि गर्छ रे, आकाश थाम्छु भनेर। एकछिन बादल सामसुम भएपछि हुट्टीट्याउँले के सोध्छ होला? सायद श्रम पिताको सोच पनि त्योभन्दा बाहिर छैन कि। मैले खासमा उक्काउन लागेको कुरा चाहिँ हर्क साम्पाङलाई जानकी मन्दिरमा पस्न रोक लगाएको विषय हो। त्यसपछि उनका अभिव्यक्ति यति आपत्तिजनक आए कि यसले समाज भाड्ने बाहेक अरू केही पनि गर्दैन। हातमा दही जमाएर बसेका छौँ र
त्यस्तै अवस्था आयो भने हामी पनि हातमा तपाईँको छैन दही जमाएर बस्दैनौँ।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो।
कि मर्थ्यौँ कि मार्थ्यौँ, तर त्यसो गरेनौँ रे। तपाईँले यसलाई गहिरिएर हेर्नुभयो भने अब यसो गर्छौँ, अर्को पटक यसो गर्नुपर्छ भनेर श्रमदाता रेडी बनाएको हो। यसलाई साइकोलोजीमा रिभर्स साइकोलोजी भन्छ। जस्तै ए भाइ यो काम गर्न एकदमै गाह्रो छ, तैँले त मरिगए सक्दैनस् भनेपछि भाइलाई त्यो काम गर्न मन लाग्छ क्या। अर्को उदाहरण दिउँ, घरमा बुढीलाई भात पकाइनस्, भोक लागिसक्यो, तेरो ढङ्ग छैन भन्दा बुढीले अर्को दिन झन् ढिलो भात पकाउन सक्छिन्। बरु बुढी तिमीलाई कति गाह्रो छ है, मलाई भोक लागे पनि सहन्छु, अलि ढिलो बनाऊ भन्दा अर्को दिन पक्कै टाइममा खाना पाक्छ। हाम्रो क्षेत्रमा पनि धार्मिक स्थल छन्, त्यहाँ तिमीलाई हाम्रा श्रमदाताले रोक्न सक्छन्, तर त्यसो गर्दैनौ रे। यो रेडी बनाएको हो श्रमदातालाई। घरमा एउटा पागल छ मान्नुहोस्, उसले बन्दुक देखेको छैन, तर रिस उठेको बेला ऊ त्यो बन्दुक नचलाउनु, त्यसलाई यसरी गोली भर्ने, यसरी ताक्ने अनि यसरी चलाउने हो, तर नचलाउनु भनेपछि त्यो कति रिस्की होला, आफै अनुमान लगाउनुहोस् त।
चित्तै बुझेको छैन क्या साथीहरू, चित्तै बुझेको छैन। त्यो जनकपुर हाम्रो हो। त्यो जानकी मन्दिर कसको बुवाको, कसको बाउको नाममा छ? कसको बाउ?
जिम्मेवार व्यक्तिले यसरी अभिव्यक्ति दिँदा सुनसरीको जस्तो घटना नघट्ला भन्न सकिन्छ र? अब आउँ के जनकपुरमा सबै राई लिम्बूहरूलाई रोकेको हो त? होइन, त्यहाँ विदेशी स्वदेशी सबै जान्छन्। तर हर्क साम्पाङलाई रोक्नुको कारण आर.एन. राईले पटक पटक गाई काट्नुपर्छ, बेच्नुपर्छ भन्ने अभिव्यक्ति दिए, पृथ्वीनारायण शाहको फोटोलाई लात्ताले हाने, त्यस कारण हो क्या। आफ्नो धार्मिक आस्थामाथि प्रहार हुँदा नेताले यस्तो सामना गर्नु सामान्य हो। बङ्गलादेशमा एकजना हिन्दूलाई अस्ति भर्खरै जिउँदै जलाइयो, तपाईँले सुन्नु पनि भयो होला। यो धार्मिक कारण एकदमै हिंसक हुन्छ क्या, त्यसैले नेताले अभिव्यक्ति दिँदा एकदमै विचार गरेर दिनुपर्छ। 80% भन्दा बढी हिन्दू भएको ठाउँमा यस्तो अभिव्यक्ति सार्वजनिक रूपमा आपत्तिजनक हो कि होइन, तपाईँ आफै भन्नुहोस् त। आफ्नो रीतिरिवाज आफ्नो तरिकाले मान्ने हो, तर त्यसको बजारीकरण गर्ने, कानुनमा निषेध गरेका कुरालाई जबरजस्ती गर्दाको उपज हो यो जनकपुरको घटना। इन्डियन राइटर सलमान रुश्दीले 1988मा the satanic versus भन्ने उपन्यास प्रकाशित गरेपछि अधिकांश मुस्लिम देशले प्रतिबन्ध लगाए उनलाई। इरानले त फतवा भन्ने कानुन जारी गर्दै उनलाई मार्न आह्वान गर्यो। 2022मा न्युयोर्क सिटीमा कार्यक्रममा बोल्दा बोल्दै चक्कु प्रहार गरियो उनलाई, अहिले एउटा आँखा नै देख्दैनन्। त्यसैले धार्मिक रूपमा मानिस एकदमै अन्धो हुन्छ। विभिन्न नेताहरूले यसलाई अस्त्रको रूपमा प्रयोग गर्छन्, तर अन्त्यमा हुने भनेको घाटा नै हो, देशैलाई घाटा हुने हो, एउटा पार्टीलाई मात्र होइन। यो धर्मभन्दा पनि भावनासँग जोडिएको कुरा हो क्या। आमा समान मानेर घर घरमा पुज्ने गाईलाई काट्छु भन्दा हरेक हिन्दूको खुन उम्लिन्छ नै। मानिससँग निकै नजिक र भावनात्मक भएकोले दक्षिण कोरियाले बिस्तारै कुकुरको मासुमा प्रतिबन्ध लगाउँदै गयो। व्यवसायीको आन्दोलनका बावजुद निश्चित क्षेत्र तोक्यो र अहिले पूर्ण रूपमा प्रतिबन्ध लगाउने दिशामा कानुन बनायो। अब यसको विपरीत पहिचानको कुरा पनि आउँछ। किरात धर्म आफैमा सुन्दर र विशाल धर्म हो। यसको धार्मिक ग्रन्थ मुन्धुममा गाई काट्ने भन्ने कुनै शब्द छैन, मैले खोज्दा पनि भेटाइनँ। तर आर.एन. राईले भनेको सम्पूर्ण रूपमा गलत पनि होइन। केही समुदायमा पाङच्याङ पूजा गर्दा समनले पिपोलिङ्सा भन्ने शब्द प्रयोग गर्छन्, जसको अर्थ गाईको मासु हो भनेर रिसर्च पेपर लेखिएका छन्। त्यो पनि सानो समुदायमा मात्र हो। प्राचीन समयमा याङ्खाहरूले गाईको मासु प्रयोग गर्ने भनेर भनिए पनि पछि हिन्दू राजा र राज्य स्ट्रङ भएपछि त्यो परम्परा हराएको उल्लेख गरेका छन्। अमिल्दो परम्परा हटाउनु नै जाति भयो नि त। हिन्दूहरूमा पनि मानिसहरूको बलि दिने परम्परा सुन्नमा आउँछ, तपाईँहरूले पनि सुन्नुभएको होला। अब जिद्दी गरेर भयो त फेरि मानिसको बलि दिने त त्यो हटाउँदै लगियो। यस्ता सुधारहरू धर्म र सामाजिक कुराहरूमा गर्नुपर्छ क्या। लोकतान्त्रिक देशमा भोट मार्फत प्रधानमन्त्री बन्ने हो। कम भोट पाए पनि हामी नै प्रधानमन्त्री बन्छौँ भनेर लडेर झगडा गरेर पाइन्छ त? पाइँदैन नि। त्यस्तै कानुनमा लेखिएको कुरामा जे पायो त्यही बोल्नु अराजक हुन्छ। अब यति भन्दासम्म 80% माटो सपोर्टरहरूको खुन उम्लेको होला, स्वाभाविक पनि हो। अब यति हेरिसक्नुभयो, अगाडि हेर्नुहोस् अनि जुनसुकै प्रश्नको पनि म उत्तर दिनेछु, म्यासेजदेखि कमेन्टसम्म, I promise. अब त्यहाँ जनकपुरमा अवरोध गर्ने सही हुन् भन्न खोजेको हो तैले भन्ने आरोप आउला। ती पनि एक नम्बरका पाखण्डी र पागल हुन्, समातेर जेलमा जाक्न पर्छ तिनीहरूलाई, अराजक जमातहरूलाई। सानो जमात यसरी आउँदा त कन्ट्रोल गर्न सकिएला, तर जब नेताको सपोर्ट पाइन्छ धार्मिक र जातीय मुद्दा एकदमै हिंसक बन्छ। यहाँ एउटा सरकार असफल बनाउने कुरा होइन क्या, राष्ट्र असफल बनाउने तत्त्वहरू सक्रिय भएको आभास भइरहेको छैन तपाईँलाई? विचार गर्नुहोस् त, छोटो समयमै कतिवटा जातीय र धार्मिक कुटपिट भए हाम्रो देश नेपालमा, कति पटक कर्फ्यू लगाउनु पर्यो। सुनसरीमा चलिरहेको घटना हेर्नुहोस् त, यो सामान्य कुरा हो होइन क्या? हिन्दू अतिवादी, जातीय अतिवादी, मुस्लिम अतिवादीहरू नेपालमा एकदमै सक्रिय छन् अहिले। अस्ति हर्क साम्पाङले नाना थरी भनिराख्दा हिन्दूको वकालत गर्ने राप्रपा ज्ञानेन्द्र शाहीहरू किन चुप छन्? किनकि उनीहरूलाई थाहा छ क्या, यी अतिवादी तत्त्वहरूलाई हावा दिनु हुँदैन। सानो भएर आउँछन्, नेताको सपोर्ट पाउँदा ठाउँ ठाउँमा सङ्गठित हुन्छन्। उनीहरू चुप बसेर एकदम सही गरे। हर्क साम्पाङले पनि बुझ्न जरुरी छ क्या, यो पार्टीभन्दा माथि देशको कुरा हो। त्यसैले यी व्यक्तिहरूलाई पहिचान गरेर कारबाही गर्नुपर्छ, न कि पुरै जनकपुर सेफ छैन भनेर दुष्प्रचार गर्दै स्ट्याटस लेखिहाल्ने। जनकपुर सेफ छ साम्पाङज्यू, नभए बनाउनुहोस्, तपाईँको पनि जिम्मेवारी हो, तर दुष्प्रचार नगर्नुहोस् क्या। बाहिरी तत्त्वहरूले खेल्ने क्रीडा स्थल निर्माण नगर्नुहोस्। मान्छेले सिक्दै सिक्दै अघि बढ्ने हो। आर.एन. राईले संसदमै माफी मागिसकेपछि पनि फेरि उनकै पछि लाग्ने, उनकै खेदो खन्ने, यो काम चाहिँ राम्रो होइन है।
म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु।
उनी धेरै स्मार्ट लाग्यो यो विषयमा, त्यही भएर उनको समझ, प्रष्टता र युवा साथै हँसिलो तरिकाले बोल्ने तार्किक कुरा राख्ने शैलीले हर्क साम्पाङको स्थान छिट्टै लिन सक्छन् भन्ने मेरो मान्यता हो। नमस्कार, म हुँ विवेक र यो थियो विचार बम्बिङ।